सवारी चालक अनुमति पत्र लाइसेन्सको अनलाइन आवेदन बन्द भएपछि सेवाग्राहीले लाइसेन्स लिनैका लागि सास्ती भोग्दै आएका छन्। अनलाइन प्रणालीबाट आवेदन दिएका सेवाग्राहीहरूको अनलाइन आवेदन रद्द भएपछि हजारौं सेवाग्राहीहरू लाइसेन्स लिनबाट वञ्चित भएका छन्। यातायात व्यवस्था विभागले अहिले आवेदनको पालो कुरिरहेका परीक्षार्थीहरूको परीक्षा लिइरहेको छ। नयाँ लाइसेन्सका लागि फारम भर्नेहरूको सङ्ख्या 5,72,000 पुगेको थियो। फारम भरेकाको परीक्षाको पालो 2 वर्षपछिसम्म परेको थियो। तर यस विषयमा बुझ्न यातायात विभागको कार्यालय पुग्दा सम्बन्धित शाखामा कर्मचारी थिएनन्, बरु रित्तो रहेको कार्यकक्षमा पंखा भनी घुमिरहेको थियो। विभागका प्रवक्ता तथा महानिर्देशकको कोठा अगाडि राखिएको बोर्डमा भित्र लेखिएको थियो, तर दुवैजना कर्मचारीहरू भित्र थिएनन्। दुवैजना बिदामा रहेको उक्त विभागमा कार्यरत एक कर्मचारीले बताए। त्यति मात्र होइन, यातायात कार्यालयमा आउने सेवाग्राही पनि कार्यालयको ढिलासुस्ती तथा एउटै काम सकाउन हप्तौं लाग्दा सास्ती झेल्न बाध्य छन्।
तपाईँको मेरो फ्राइडे फ्लाइट तपाईँको टिकट आएको होइन, हिजो त बिदा थियो, आजभन्दा एक हप्तापछि भन्नुहुन्छ, कसरी हुन्छ त्यसरी त? अनि त्यही भएर प्रब्लम छ नि। अब
यहाँको कर्मचारीहरूसँग भेट गर्नुभयो कि भएन? के छ यहाँको, के भन्नुहुन्छ उहाँहरूले?
हजुर, उहाँहरूले त अब माथि सोधो भन्नुहुन्छ। अब तपाईँको 4-5 राउन्ड मैले हानिसकेँ यहाँ होइन, त्यसो उता नि तपाईँको हिजो अस्ति के भन्नुभयो भने तपाईँको एक हप्ता मलाई टाइम हुन्थ्यो होइन, हिजो अस्ति भिजा झरिसकेको त के कुरा गर्नुभयो भने भिजाले हुँदैन अरे, तपाईँ टिकटै चाहिन्छ अरे। भिजा भनेको तपाईँको भइहाल्छ नि, एप्रुभ भइसकेपछि भिजा एप्रुभ भएको चाहिँ हुँदैन। तपाईँ के कुरा गर्नु, मैले कुरा गरेको थिएँ, सिधै भन्नुभयो तिम्रो अब भिजा क्यान्सल पनि हुनसक्छ नि, टिकटै चाहिन्छ भन्ने कुरा भन्नु।
पनि के अरे कर्मचारीहरू यहाँ छ, आफ्नो मन परिसक्यो जहाँ पनि। यसमा चाहिँ अलिकति मन दुखाइ नै छ मेरो पनि, किनभनेदेखि यो यातायात मेरो त्यस्तै। अब यता हेऱ्यो, अब यहाँ पनि अब ड्युटी टाइममा ड्युटी अब मान्छे छैन, अब अहिले बन्द छ भनेर भन्ने हुनुहुन्छ। 2 बजेपछि मात्रै खुल्छ अरे, 2 बजे बुझाएर जाने भनेर चाहिँ बसिरहेको छु।
कोरोना महामारीका कारण 2076 चैत्रपछि 2077 पुससम्म आवेदन बन्द थियो। करिब एक वर्षपछि खुला गर्दा आवेदन दिनेको चाप एक्कासी बढेको हो। सवारी चलाउन आवश्यक पर्ने लाइसेन्स लिन सेवाग्राहीले भोग्नुपर्ने सास्ती कम छैन। सरकारले अनलाइन प्रणालीबाट सुरु गरेको आवेदन प्रक्रिया बन्द भएपछि सेवाग्राही झनै मारमा परेका छन्। लामो समयसम्म लाइसेन्सको आवेदन बन्द रहँदा विभागमा लाइसेन्स नवीकरण तथा अन्य कामको समेत चाप बढ्नु स्वाभाविक भए पनि त्यसको व्यवस्थापन गर्न नसक्नु सम्बन्धित निकायको कमजोरी हो। त्यसैले लाइसेन्स वितरणको कामलाई झन्झटिलो होइन, चुस्त दुरुस्त र छिटो छरितो बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथमा प्रिन्स मिश्रको रिपोर्ट।